4 वर्षपछि सरकारी कर्मचारीको तलब बढाइएको छ। शुक्रबार अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक वर्ष 83-84 को बजेट पेश गर्दै कर्मचारीको तलब वृद्धि गरिएको बताएका छन्। 4 वर्षमा महँगी 17.3% बढेको भन्दै तलब र प्रोत्साहन भत्ता गरी समग्र कर्मचारीको तलब 21% सम्म बढ्ने अर्थमन्त्री वाग्लेले घोषणा गरेका छन्। अर्थमन्त्री वाग्लेले सरकारी कर्मचारीको न्यूनतम तलब 40,000 हुने बताएका छन्। साथै माथिल्लो तहको कर्मचारीको तलब 1 लाख रुपैयाँ भन्दा बढी हुने बताइएको छ।
पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएको, कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको छु। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ।
सरकारले राष्ट्रसेवक कर्मचारीहरूको तलब 10% वृद्धि गरेको हो। यसमा थप 10% प्रोत्साहन भत्ता सहित कर्मचारीको तलब अहिले भन्दा साउन 1 देखि 21% बढी हुनेछ। महँगी भत्ता बापत पाउँदै आएको 5,000 रुपैयाँलाई सरकारले यथावत राखेको छ। नयाँ संरचना अनुसार मुख्य सचिवले अहिले बुझ्दै आएको 77,211 रुपैयाँ आधारभूत तलबमा 7,021 रुपैयाँले बढेर 84,932 रुपैयाँ पुग्नेछ। प्रोत्साहन रकम 8,493 रुपैयाँ र 5,000 रुपैयाँ महँगी भत्ता जोड्दा 98,425 रुपैयाँ पुग्नेछ। मुख्य सचिवको 2 ग्रेडसम्म हुन्छ, जसअनुसार मुख्य सचिवको अधिकतम कुल पारिश्रमिक 1,04,087 रुपैयाँ पुग्नेछ। त्यस्तै नायब सुब्बा अर्थात् नासुको आधारभूत तलब हाल 34,730 रुपैयाँ रहेकोमा 3,473 रुपैयाँ वृद्धि भएर 38,203 रुपैयाँ पुग्नेछ। प्रोत्साहन रकम 3,820 रुपैयाँ र 5,000 रुपैयाँ महँगी भत्ता जोड्दा 47,023 रुपैयाँ पुग्नेछ। नासुको 10 ग्रेडसम्म हुन्छ, जसअनुसार 10 ग्रेड पाउने नासुको कुल पारिश्रमिक 49,569 पुग्नेछ। नयाँ तलबमान लागू भएसँगै सेना प्रहरीतर्फ पनि मासिक तलब भत्ता वृद्धि हुने भएको छ। सेनातर्फ प्रधान सेनापतिको हालको तलब 77,211 रुपैयाँ छ। अब तलब स्केल 84,932 रुपैयाँ पुग्नेछ। यसमा प्रोत्साहन भत्ता 8,493 रुपैयाँ र 5,000 महँगी भत्ता जोड्दा 98,425 रुपैयाँ पुग्नेछ। प्रधान सेनापतिको 2 ग्रेडसम्म हुन्छ। प्रति ग्रेड 2,831 रुपैयाँ हुँदा 2 ग्रेड पाउनेले 5,662 रुपैयाँ पाउनेछन्। यो सहित गरेर प्रधान सेनापतिको मासिक तलब 1,04,087 रुपैयाँ पुग्नेछ। त्यस्तै सिपाहीको हालको तलब 26,082 रुपैयाँ छ। अब 2,608 रुपैयाँ तलब स्केल बढ्नेछ। यसो गर्दा तलब स्केल 28,690 रुपैयाँ पुग्नेछ। प्रोत्साहन भत्ता बापत थप 2,869 रुपैयाँ र 5,000 महँगी भत्ता जोड्दा 36,559 हुनेछ। सिपाहीको 8 ग्रेडसम्म हुन्छ। 8 ग्रेड पाउने सिपाहीको तलब अब कुल 44,209 रुपैयाँ हुनेछ। नयाँ तलब लागू भएपछि प्रहरी महानिरीक्षक आइजिपीको तलब 97,505 रुपैयाँ पुग्नेछ। प्रहरी महानिरीक्षक र अतिरिक्त महानिरीक्षक एआइजीको तलब समान छ। यसअघि आइजिपी र एआइजीको तलब स्केल 72,082 रुपैयाँ थियो। अब तलब स्केल 79,290 रुपैयाँ पुग्नेछ। यसमा प्रोत्साहन भत्ता 7,929 रुपैयाँ र 5,000 महँगी भत्ता जोड्दा 92,219 रुपैयाँ पुग्नेछ। उनीहरूको 2 ग्रेड हुन्छ। एक ग्रेड बराबर 2,643 रुपैयाँ छ। 2 ग्रेड पाउनेले 5,286 रुपैयाँ पाउनेछन्। यो सहित गरेर आइजिपी र एआइजीको कुल मासिक तलब 97,505 रुपैयाँ हुनेछ। त्यस्तै यसअघि प्रहरी जवानको तलब स्केल 26,082 रुपैयाँ थियो। अब 2,608 रुपैयाँ तलब स्केल बढ्नेछ। यसो गर्दा तलब स्केल 28,690 रुपैयाँ पुग्नेछ। प्रोत्साहन भत्ता बापत थप 2,800 69 रुपैयाँ र 5,000 महँगी भत्ता जोड्दा 36,559 रुपैयाँ हुनेछ। जवानको 8 ग्रेडसम्म हुन्छ। प्रति ग्रेड 956 रुपैयाँ हुँदा 8 ग्रेड पाउने प्रहरी जवानले साउन 1 गतेदेखि कुल 44,207 रुपैयाँ तलब पाउनेछन्। यसैगरी शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रका कर्मचारीहरूको पनि पारिश्रमिक बढेको छ। पारिश्रमिक बढेसँगै कर्मचारी वृत्तमा खुसियाली छाएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।